नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। केन्द्रीकृत मानसिकताले अपेक्षाकृत परिवर्तनमा चुनौती खडा गरेको मुख्यमन्त्री अधिकारीको धारणा, संघीयता कार्यान्वयनका केही पेचिला पक्ष देखिएको टिप्पणी। देशको चौतर्फी विकासका लागि आवधिक कार्ययोजना आवश्यक हुने नेकपा एमालेका नेता गुरुङको भनाई, संगठनलाई चुस्त राख्नुपर्नेमा जोड। बागलुङ बजार नजिकै रहेको बान्द्रे गाउँमा खानेपानीको समस्या समाधान गरिदिने जनप्रतिनिधिको बाचा अधुरै। पूर्वाधार विकास कार्यालय स्याङ्जाबाट 85% योजनाको कार्यान्वयन, सडक, पुल, भवन तथा अन्य आयोजनाहरू सञ्चालनमा तीव्रता। र मनाङमा हिमपात भएपछि पर्यटकीय क्षेत्रमा चहलपहल, सुनसान बनेको मनाङमा पर्यटकको लहर। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ। गण्डकी प्रदेशका मुख्यमन्त्री अधिकारीको संघीयता सम्बन्धी धारणा प्रसङ्गबाट। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले संविधानमा जे जस्ता कुरा लेखिए पनि व्यवहारमा देखिएको केन्द्रीकृत मानसिकताले अपेक्षाकृत परिवर्तन गर्न चुनौती खडा भइरहेको बताउनु भएको छ। प्रदेश सरकारको अभ्यास, उपलब्धि र चुनौतीबारे उहाँले संघीयता कार्यान्वयनका केही पेचिला र केही नकारात्मक पक्ष भएको टिप्पणी गर्नुभएको छ। दलको नीति, सिद्धान्त, विचार, पहिचान र चुनाव चिन्ह समेतलाई तिलाञ्जली दिएर चुनावमा होमिनु भनेको अवसरवादलाई व्यापक र व्याप्त बनाउने कार्य भएको जनाउँदै मुख्यमन्त्री अधिकारीले यस्ता नकारात्मक पक्षलाई तुरुन्तै सच्याउन आवश्यक रहेको बताउनु भएको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले योजनाबद्ध विकास अहिलेको आवश्यकता भएको बताउनु भएको छ। देशको चौतर्फी विकासका लागि आवधिक कार्ययोजना आवश्यक हुने उहाँको भनाइ छ। उहाँको कार्ययोजना बिनाको कुनै पनि काम सफल नहुने भन्दै हरेक क्षेत्रमा यसको महत्त्व रहेको दावी गर्नुभएको छ। प्रेस चौतारी नेपाल गण्डकी प्रदेश कमिटिको पोखरामा सम्पन्न तेस्रो बैठकलाई सम्बोधन गर्दै गुरुङले संगठनलाई चुस्त राख्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमाले गण्डकी प्रदेश कमिटिका उपसचिव तथा प्रचार विभाग प्रमुख रश्मि आचार्यले पत्रकारिता क्षेत्र प्रविधि मैत्री हुनुपर्नेमा जोड दिनुभयो। बैठकले संगठन सुदृढीकरण सहित प्रदेश अध्यक्ष इन्द्रप्रसाद पौडेलले राख्नुभएका 21 प्रस्ताव पारित गरेको छ। बैठकबाट विभिन्न विभाग गठन गरिएको महासचिव आश गुरुङले बताउनु भएको छ। जिल्ला समन्वय समितिद्वारा कास्कीका कार्यालयहरूको अर्धवार्षिक समीक्षा सम्पन्न भएको छ। 2 दिनसम्म चलेको समीक्षा बैठकमा कास्कीका विभिन्न कार्यालयहरूमा सञ्चालित योजना तथा विकास निर्माणका कार्यहरूको समीक्षा गरिएको थियो। कार्यक्रममा जिल्ला समन्वय समिति कास्कीका प्रमुख लीलाधर पौडेलले तिनै तहका सरकारका कामहरूको सहजीकरणका लागि कार्यक्रम आयोजना गरिएको समयमा काम सम्पन्न गर्ने गरी लागि पर्न आग्रह गर्नुभयो। उहाँले स्रोतको उचित प्रयोग, गुणस्तरमा प्रतिबद्धता र जनगुनासोको सम्बोधन सहित समयमा विकास निर्माणका काममा लाग्न सबै स्थानीय तह र विभिन्न विभागीय कार्यालयका प्रमुखहरूलाई निर्देशन दिनुभयो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 95 बमोजिम उक्त कार्यक्रम आयोजना गरिएको थियो। कास्कीमा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा पुँजीगत खर्चतर्फ औसत 15% मात्रै खर्च भएको पाइएकोले कार्य सम्पादन स्तर सुधार्न निर्देशन दिइएको जिल्ला समन्वय अधिकारी नवराज बरालले बताउनु भएको छ। बागलुङ बजार नजिकै रहेको बान्द्रे गाउँमा वर्षौंदेखि खानेपानीको समस्या छ। गाउँमा खानेपानीको समस्या समाधान गरिदिने बाचा गरेका धेरै पटक सत्तामा पुगे, व्यवस्था फेरिए, तर खानेपानीको समस्या भने सधैँ उस्तै। पानीको अभावले बारीमा लगाएका सागका पालुवा ओइलिएका छन्। बागलुङ नगरपालिका 5 मा पर्ने गाउँमा सहज खानेपानीको पहुँच नहुँदा स्थानीय सँगै यहाँको कृष्ण आधारभूत विद्यालयका विद्यार्थीले धित मर्ने गरी पानी पिउन पाएका छैनन्। सरसफाईमा पनि समस्या छ। दशकौं अघि निर्माण भएको योजनाबाटै स्थानीयले खानेपानी उपभोग गर्दै आएका छन्। खानेपानीको चरम अभावका कारण गाउँ छाडेर जानेको संख्या समेत बढ्दै गएको स्थानीयको भनाइ छ। बिहान उठेदेखि राति नसुतुन्जेलसम्म अति आवश्यक पर्ने पानीको आपूर्ति नहुँदा दैनिकी कष्टकर बनेको स्थानीय पार्वती शर्माले बताउनुभयो। शर्माले खेतीयोग्य जमिन भए पनि पानीको अभावले तरकारी खेती र पशु चौपायालाई खुवाउन समेत नसकिने अवस्था रहेको सुनाउनुभयो। मुहान नजिक नहुँदा र सरकारले ध्यान नदिँदा खानेपानीको समस्या वर्षौंदेखि यथावत रहेको उहाँको भनाइ छ। बागलुङ नगरपालिका 5 का वडा अध्यक्ष हरिप्रसाद शर्माले भने खानेपानीको समस्या समाधानका लागि खानेपानी योजना अन्तिम चरणमा पुगेको बताउनुभयो। राष्ट्रिय लोक भजन तथा चुड्का संरक्षण प्रतिष्ठानले आयोजना गरेको भजन प्रतियोगितामा दर्शकहरूको उपस्थिति उल्लेखनीय देखिन्छ। देशैभरिका लोपोन्मुख भजन चुड्का एकै मञ्चमा प्रस्तुत गरिएको छ। भजन प्रतियोगितामा सनातन धर्मका व्यवहारिक एवं वैज्ञानिक महत्त्वबारे प्रकाश पार्दै भजन चुड्का लगायत धार्मिक गीतहरू घन्किरहेका छन्। पोखरामा आयोजना भएको राष्ट्रव्यापी भजन प्रतियोगिता सञ्चालनमा सहभागीको उत्साह कस्तो रहेको छ भनेर हामीले आयोजकलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा।
हाम्रो विभिन्न जिल्लाबाट हाम्रा भजन प्रतियोगीहरू, हाम्रा भक्तजनहरू, हाम्रा शुभचिन्तक, हाम्रा दर्शकहरू यसको अवलोकन गर्न आउने जाने क्रम जारी छ। त्यही भएर हामी चाहिँ यो हाम्रो पहिलो पनि हो है, हाम्रो पहिलो अनुभव यो अत्यन्तै सफल छ, सक्षम छ र महत्त्वपूर्ण पनि छ।
राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान नेपालले यो भवन निर्माण सहयोगार्थ भनेर भजन महोत्सव, भजन प्रतियोगिता सँगसँगै बृहत ज्ञान महायज्ञको आयोजना गरेका छौँ। यो हामीसँग अहिले धन्नै 32वटा जिल्लाका भजन समुदायहरू यहाँ सहभागी जनाउनका निम्ति, आफ्नो उपस्थिति जनाउनका निम्ति नाम दर्ता गरिसक्नु भएको छ। र हामीले गोर्खाको अनि तनहुँको यो कौडा भजन, त्यसपछि गोर्खाको चाहिँ नि त्यो जुन एउटा ठाडो भजन हो त्यो भजन, अनि त्यस्तै काँठे भजन पनि भन्छ त्यसलाई। त्यस्तै गरेर अब आज र भोलिमा चाहिँ यता रुकुमदेखि देउडा भजन र हाम्रो यो अरू जिल्लाहरूको चाहिँ नि लोक भजन सँगसँगै यहाँ प्रस्तुत गर्ने जमर्कोमा छौँ र धेरै समूहहरू आएर अत्यन्त राम्रोसँग भजन प्रस्तुत गरेर जानुभएको छ। उत्कृष्ट, जुन हेऱ्यो त्यही राम्रो, जुन सुन्यो त्यही मिठो हामीलाई लागेको छ।
हामीले जुन सोचका साथ अगाडि यो कार्यक्रम अगाडि बढिरहेको थियो, यो एउटा प्रचार प्रसारको कमी नै भयो। एउटा जुन हामीले चाहिँ एउटा उभार ल्याउन सकिन्छ, यो धर्म संस्कृतिमा सबैको चाहिँ संलग्नता गराउन सकिन्छ, युवाहरूमा अझ जोस जाँगर उमङ्ग गराउन बढाउन सकिन्छ भन्ने जुन हेतुका साथ यो कार्यक्रम सञ्चालन गरिरहेका थियौँ, यसलाई सोचे जस्तो प्रभावकारिता अझ बनाउन सकिएको छैन, त्यो पक्कै पनि हो। हजुरले महसुस गर्नुभएको कुरा सही हो।
यो एउटा सांस्कृतिक पाटो जोगाउनको लागि यो राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल केन्द्रको आयोजना र गण्डकी प्रदेश र जिल्ला कार्य समिति कास्कीको आयोजनामा जब हुन गइरहेको छ, यो प्रथम यो भेला, यो महायज्ञ, यो भजन चुड्का प्रतियोगिता भजनको यो प्रथम हो। त्यसैले कति व्यक्तित्वहरूलाई कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू लाग्छ।
र प्रदेशदेखि पालिकासम्म, वडादेखि सबै क्षेत्रबाट पनि सहयोग गर्ने प्रतिबद्धता र केही बजेटहरू व्यवस्थापन पनि भइरहेको छ र यहाँहरूको सबैको सद्भाव र सदाशयताले छिटै नै त्यो भवनको शुभारम्भ भएर मुक्तिनाथ जाने तीर्थयात्रुहरू समेत बस्न पाउनेछन्।
हिजो लोकदोहोरीको कार्यक्रम हुँदा पनि यही अवस्था थियो र अहिले पनि यो अवस्था छ। तापनि मान्छेमा, जनमानसमा यो सांस्कृतिक हो, यो संस्कृति बचाउनुपर्छ भन्ने उद्देश्यका साथमा लाग्नुभएको छ। मलाई लाग्छ हाम्रा 33वटा वडा हुनुहुन्छ पोखरा महानगरपालिकामा, प्रत्येक वडाबाट हामीले नमन गरेका छौँ, उहाँलाई एकदम अनुरोध गरेका छौँ केही बजेटहरू यहाँ हामीलाई पठाइने एउटा हामीले उहाँलाई अनुरोध गरेका छौँ।
यहाँका नयाँ पुस्ताले हाम्रो सनातन संस्कृतिको प्रशिक्षण प्राप्त गर्न सक्नेछन्। लोक भजन चुड्का आदिहरूको प्रशिक्षण गर्ने एउटा प्रशिक्षण केन्द्र बन्नेछ र एउटा सांस्कृतिक सङ्ग्रहालयका रूपमा।
यो अवश्य पनि आउनेछ भन्ने म आशा राखेको छु।
यो महायज्ञले देशैभरिका भजनको अवस्थालाई पनि उच्च लान सक्ने, केही केही आय आर्जन गऱ्यौँ भने हामीले यहाँ चाहिँ भजनको एउटा केन्द्रीय कार्यालय बनाएर मेची महाकालीका मान्छेहरूलाई आउँदा यहाँ बास बस्ने, भण्डारामा दुई गाँस घाँस खाने गरी एउटा धर्मको, शुद्ध धर्मको, शुद्ध निस्वार्थ हामी सामाजिक अभियानमा छौँ। हाम्रो यसभित्र कुनै रहस्य, कुनै स्वार्थ कसैको छैन। हामीले आफ्नो खल्तीको खर्च खाएर मेचीदेखि महाकालीसम्मका मान्छे यहाँ उतारेका छौँ। जस्तै आज चाहिँ अब तपाईँको रुकुमकोटबाट जहाँको एउटा चाहिँ हायसको भाडा पनि 60,000 छ। साथीहरू 15 जना मान्छे, 20 जना मान्छे रुकुमकोटबाट 60,000 खल्तीबाट खर्च गरेर यज्ञको लागि आउनु भएको छ। दाङको टोली हिँडिसक्यो, रूपन्देहीको टोली हिँडिसक्यो। यसरी विभिन्न देशैभरिका भजनका टोलीहरू पोखरा यो अहिले साँच्चै भन्ने हो भने पोखरेलीहरू गण्डकी प्रदेशका वरिपरि रहने जिल्लाहरू भाग्यमानी भन्छु मैले त, किनभने सानो आँटले सानो साहसले मेचीदेखि महाकालीको भजनका टोलीहरू जिल्ला जिल्लाबाट आउनु सक्दैन। यो राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानले यो अभियान पहिलोपल्ट नेपालमा महायज्ञ भजनका टोलीले पनि गरेको महायज्ञ यो पहिलो हो। र आज हामी 25 गते उद्घाटन गरेर 26, 27, 28, 29, 30 5 दिन हामीले यो रफ्तार लिएका छौँ। पर्सि हाम्रो अन्त्य हुन्छ। आजसम्मको अवस्थामा पोखरा महानगरपालिकाका 33 वडाका वडाध्यक्षहरूले सकारात्मक कुरा दिनुभएको छ।
पूर्वी नवलपरासीको सदरमुकाम कावासोतीको एकै ठाउँमा 6वटा गिद्ध मृत फेला परेका छन् भने करिब एक दर्जन बिरामी अवस्थामा फेला परेका छन्। डिभिजन वन कार्यालय कावासोतीका प्रमुख मोहन काफ्लेले स्वास्थ्य परीक्षणमा विषाक्त खानाले गिद्ध मरेको पाइएको बताउनु भएको छ। पुरानो कावासोतीको उत्तरतर्फको नमुना जिल्ला सदरमुकाम र केरेङ्गु खोला आसपास ज्योतिकुञ्ज र अंकुर सामुदायिक वन क्षेत्रमा मरेका गिद्ध भेटिएका हुन्। गिद्ध मरेको स्थान आसपास स्याल मार्न विष खुवाइएको र स्यालको सिनो खाएका कारण गिद्ध मरेका र बिरामी भएको अनुमान छ। बिरामी गिद्धको उपचार र उद्धारमा चितवन निकुञ्जका स्वास्थ्यकर्मी, सेना, प्रहरी, वन रक्षक टोली खटिएको थियो। संरक्षणकर्मी डोबी चौधरीले गिद्धको वासस्थान र बच्चा कोरल्ने गुण भएको थलो नजिकै एकैपटक 6 गिद्ध मृत भेटिएपछि संरक्षणकर्मीलाई चुनौती थपिएको बताउनु भएको छ। व्यवसायीले आफ्ना कुखुरा र हाँस जोगाउन स्याल मार्न विषादी प्रयोग गरेको र मरेका स्याल खाएका कारण गिद्ध पनि मरेको हुन सक्ने चौधरीको भनाइ छ। संरक्षणको क्षेत्रमा उदाहरणीय काम भइरहेका बेला भक्काभक मरेका गिद्ध फेला परेपछि संरक्षणकर्मी चिन्तित भएका छन्। नेपालमा पाइने 9 प्रजाति मध्ये 9 प्रजातिका गिद्ध कावासोती क्षेत्रमा पाइन्छन्। तनहुको बन्दीपुरमा पर्यटन प्रवर्धन गर्न उज्यालो बन्दीपुर कार्यक्रम सुरु गरिएको छ। कार्यक्रम अन्तर्गत बन्दीपुरका सबै सडकमा बत्ती जडान गरी उज्यालो बनाउन लागि छ। ठाउँ ठाउँमा पोल गाडेर बत्ती जडान गर्नुका साथै आकर्षक ढुङ्गा बिछ्याउन थालिएको छ। बिजुलीको तार जमिन मुनि गाड्ने व्यवस्था गरी ढुङ्गा छापेर आकर्षक बनाउन लागि गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले जानकारी दिनुभयो। बन्दीपुरमा रहेका पर्यटकीय क्षेत्रको जानकारी दिने उद्देश्यले QR कोडको व्यवस्था गरिएको छ। सालग्राम पाइने विश्वको एक मात्रै कालीगण्डकी नदी संरक्षण, प्रचार प्रसार र महिमा बुझाउन बृहत कृष्ण गण्डकी परियोजना सञ्चालनमा ल्याइएको छ।
गण्डकी र शालग्रामको महिमा नबुझ्दा नदी सभ्यता र शालग्राम लोप भएर जाने भएकाले यसको प्रचार प्रसार गर्नका लागि कालीगण्डकी किनारमा कृष्ण गण्डकी परियोजना सञ्चालनमा ल्याइएको हो। सनातन हिन्दू धर्म, संस्कृति र सबैभन्दा पुरानो सभ्यता मध्येको एक कालीगण्डकीको प्रचार प्रसार र संरक्षणका लागि बागलुङ नगरपालिका 1 मालढुङ्गा स्थित खुतुर्के घाटमा परियोजना निर्माण गर्न थालिएको छ। सिंगो पूर्वीय सभ्यता र संस्कृतिको महत्त्वपूर्ण धरोहरका रूपमा रहेको कालीगण्डकी क्षेत्र र यसमा पाइने पवित्र शालिग्रामको संरक्षण गर्दै कालीगण्डकीमा व्यवस्थित स्नान कक्ष, घाट, सत्संग हल तथा कृष्ण मन्दिरको बृहत कल्पनाका साथ परियोजना अगाडि बढाइएको छ। खुतुर्के घाटस्थित लक्ष्मीनारायण गुठीको 17 रोपनी जग्गामा परियोजना थालिएको यसको अगुवाई गरिरहेको अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ बागलुङ शाखाका प्रमुख तथा इस्कोनका केन्द्रीय उपाध्यक्ष परमेश्वर अच्युत दासले बताउनु भएको छ। कालीगण्डकीको महिमा बढाउन पवित्र कालीगण्डकीमा स्नान, ध्यान, योग र तपस्याका लागि जग्गा व्यवस्थापनको काम भइरहेको छ। आगामी 5 वर्षमा परियोजनाको पहिलो आधारभूत काम र बाँकी 5 वर्षमा अन्य काम सम्पन्न गर्ने लक्ष्य छ। दुई चरणमा सम्पन्न गरिने परियोजना अन्तर्गत पहिलो चरणमा 300 जना क्षमताको सत्संग हल र आश्रम निर्माण गरिनेछ। यो मुठीदानमा सञ्चालन हुनेछ। सरकारी निकायसहित पनि बजेट माग्दैछौँ, दासले भन्नुभयो। परियोजना सम्पन्न गर्न झण्डै 17 करोड रुपैयाँको विस्तृत अध्ययन प्रतिवेदन DPR तयार गरिएको छ। कालीगण्डकी नदी नियन्त्रणका लागि जलस्रोत तथा सिंचाई डिभिजन कार्यालय बागलुङले 65 लाखको लागतमा परियोजना सञ्चालन गर्ने क्षेत्रमा पक्की तटबन्ध गरिरहेको डिभिजन प्रमुख झलकमोहन ओझाले जानकारी दिनुभएको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले विद्युतको न्यूनतम महसुल भुक्तानी पालिकाबाटै गर्दै आएको छ। बसाइसराई रोक्ने उद्देश्यले पालिकाले स्थानीयको विद्युत महसुल तिर्ने व्यवस्था गरेको हो। मुलुकको ठूलो मध्येको कालीगण्डकी जलविद्युत परियोजना आफ्नै क्षेत्रमा भए पनि जनता सधैँ मारमा परेपछि आर्थिक अवस्थालाई अध्ययनमा राखी न्यूनतम शुल्क पालिकाबाटै तिर्दै आएको गाउँपालिकाका अध्यक्ष खिम थापाले बताउनु भएको छ। करिब 25,000 जनसङ्ख्या रहेको गाउँपालिकामा 7 वडा छन्। अध्यक्ष थापा र उपाध्यक्ष सावित्रा कोइराला यसअघि पनि जनप्रतिनिधि हुनुहुन्थ्यो। दोस्रो कार्यकालमा उहाँहरूले विद्युत चुहावट, स्थानीय नागरिकको महसुल र आर्थिक अवस्था अनुसार विद्युत शुल्क पालिकाले तिरेको उपाध्यक्ष कोइरालाले बताउनु भएको छ। पालिकाले सडक बत्ती सञ्चालन र 20 युनिटसम्म विद्युत महसुल छुट गर्ने बजेटमै छुट्याएको छ। 2078 वैशाख महिनादेखि गाउँपालिकाभित्र निशुल्क उपलब्ध गराउने नीति अनुरूप 4610 घरधुरीलाई पालिकाबाट विद्युतको न्यूनतम महसुल भुक्तानी गर्दै आएको जनाएको छ। पालिकामा 4800 भन्दा बढी घरधुरी छन्। हिमाली जिल्ला मनाङमा यस वर्ष बेमौसममा हिमपात भएपछि पर्यटकीय क्षेत्र चलायमान हुन थालेको छ। विगतका वर्षमा हिउँदमा हिउँ खेल्न आउने पर्यटक प्रशस्त हुने गरे पनि यस वर्ष हिमपात भएन। हिमपात नहुँदा हिउँद छुन र खेल्न आउने पर्यटकको संख्यामा कमी आएको थियो। तर वसन्त ऋतु सुरु भएसँगै हिमपात हुँदा अहिले पर्यटकको आवागमन बढेको छ। पर्यटकको आवागमनले अन्नपूर्ण पदमार्ग चलायमान बन्दै गएको छ। बेमौसममा सुनसान रहने मनाङ अहिले बाटोभरि विदेशी पर्यटक आउँदै गरेको देखिन्छ। हिमपात भएको अवस्थामा पदयात्रा गर्दा जोखिम मोल्नुपर्ने भए पनि यस वर्ष त्यस्तो जोखिम छैन। अहिले जोखिम नहुँदा पर्यटकलाई पदयात्रा गर्न सहज भएको छ। पदमार्ग अन्तर्गत लमजुङको बेसी सहरदेखि पर्यटक पैदल यात्रा गर्ने पर्यटकको संख्या बढेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना कार्यालय मनाङले जनाएको छ। सिजन सुरु भएसँगै मनाङमा पर्यटकको चहल पहल बढेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना कार्यालयका प्रमुख लेखनाथ गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार दैनिक रूपमा 50 भन्दा बढी पर्यटक मनाङ भित्रिन थालेका छन्। अन्नपूर्ण पदमार्गमा लमजुङ सहित कास्की, मनाङ, मुस्ताङ र म्याग्दी गरी 5वटा जिल्ला जोडिएका छन्। काठमाडौँदेखि बेसी सहरसम्म सवारी साधनमा पर्यटक आउने गर्दछन् र पदमार्ग मार्फत मनाङका विभिन्न स्थानको अवलोकन सहित यात्राको सुरुवात गर्दछन्। पूर्वाधार विकास कार्यालय स्याङ्जाले झण्डै 85% योजना सम्झौता गरी निर्माण कार्य थालनी गरेको छ। आर्थिक वर्ष 2079-80 का 268 योजना मध्ये 225 योजना सम्झौता गरी निर्माण थालनी गरिएको हो।
चालु आर्थिक वर्षका लागि संघीय र प्रदेश सरकारबाट 268 योजना निर्माण गर्न 1 अर्ब 31 करोड 84 लाख 38 हजार विनियोजन भएको थियो। 55 योजना सम्पन्न गरेर विनियोजित रकमबाट कार्यालयले 42 करोड 76 लाख 79 हजार 917 रुपैयाँ भुक्तानी गरिसकेको छ। योजना निर्माण गर्न विनियोजित कुल बजेटमध्ये हालसम्म 32% पुँजीगत खर्च गर्न सफल भएका छौं, कार्यालयका निमित्त प्रमुख सन्तोष अर्यालले भन्नुभयो। करिब एक महिनाको अवधिमा बाँकी 150 योजना निर्माण सम्पन्न गरी पुँजीगत खर्चलाई 60% पुर्याउने कार्यालयले लक्ष्य लिएको छ। योजना सम्झौतामा ढिलाइ, महँगी लगायतका कारणले समयमै पुँजीगत खर्च गर्न नसके पनि वार्षिक लक्ष्य अनुसार योजनाका काम सुरु भएको कार्यालयले जनाएको छ। पूर्वाधारतर्फ सडक, पुल, भवन तथा अन्य योजनालाई वार्षिक लक्ष्य अनुसार निर्माण कार्यलाई तीव्रता दिइएको निमित्त प्रमुख अर्यालले बताउनु भएको छ। संघीय, प्रदेश र स्थानीय सरकारले पुँजीगत खर्च गर्न नसकिरहेको अवस्थामा पूर्वाधार कार्यालयको तयारी राम्रो रहेको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। केन्द्रीकृत मानसिकताले अपेक्षाकृत परिवर्तनमा चुनौती खडा गरेको मुख्यमन्त्री अधिकारीको धारणा, संघीयता कार्यान्वयनका केही पेचिला पक्ष देखिएको टिप्पणी। देशको चौतर्फी विकासका लागि आवधिक कार्ययोजना आवश्यक हुने नेकपा एमालेका नेता गुरुङको भनाई, संगठनलाई चुस्त राख्नुपर्नेमा जोड। बागलुङ बजार नजिकै रहेको बान्द्रे गाउँमा खानेपानीको समस्या समाधान गरिदिने जनप्रतिनिधिको बाचा अधुरै। पूर्वाधार विकास कार्यालय स्याङ्जाबाट 85% योजनाको कार्यान्वयन, सडक, पुल, भवन तथा अन्य योजनाहरू सञ्चालनमा तीव्रता। र मनाङमा हिमपात भएपछि पर्यटकीय क्षेत्रमा चहलपहल, सुनसान बनेको मनाङमा पर्यटकको लहर। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।